येशू ख्रीष्टको नाउँमा आजको दिनमा म तपाईहरूलाई ख्रीष्ट येशूको नाउँमा जय मसीह अनि अभिवादन भन्छु र ख्रीष्ट येशूको प्रेम, अनुग्रह र परमेश्वरको कृपाले तपाईहरू सबैलाई परमेश्वरको अनुग्रहमा प्रभुले अगाडि बढाउँदै हुनुहुन्छ र विश्वासमा पनि अगाडि बढाउँदै हुनुहुन्छ भन्ने म विश्वास गर्छु। आज जसले पनि हामीलाई यतिखेर सुन्दै हुनुहुन्छ, म विश्वास गर्छु परमेश्वरले तपाईहरूको जीवनमा प्रभुको आशिष र चङ्गाई र विजय पठाउँदै हुनुहुन्छ। स्वागत गर्छु म तपाईहरू सबैलाई। परमेश्वर येशू ख्रीष्टले गर्नुभएको त्यो प्रेम र अनुग्रहमा तपाईहरूलाई पनि त्यही अनुग्रह र आशिष पाउनको निम्ति यो वचनबाट तपाईहरूले आनन्द र शान्तिको अनुभूति गर्नुहुनेछ। साँच्चै परमेश्वर पिता अति नै भला परमप्रभु हुनुहुन्छ, अनुग्रही परमेश्वर हुनुहुन्छ र तपाईँ र मलाई प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। हामी थाकेको बेलामा, हामी एकदमै हारेको बेलामा, हामी हरेक अवस्थाबाट थकित भएको बेलामा ख्रीष्ट येशू हाम्रो संस्थान र विश्राम हुनुहुन्छ। परमेश्वर पिताको त्यो छहारीमा, उहाँको त्यो संस्थानमा हामीले एउटा शीतल छहारी पाउँछौँ, परमेश्वरको त्यो अपरम्पार प्रेमको अनुभूति पाउँछौँ र हाम्रो थाकिएको, अति चिन्तित भएको, बोझले लादिएको हृदयलाई परमप्रभुको त्यो आनन्दको विश्रामले हामीलाई ढाक्छ। र यतिखेर तपाईहरू पनि परमेश्वरको यो वचनबाट त्यो विश्रामको ठाउँमा आउनुभएको छ। प्रभुले जो पनि थाक्नु भएको छ, तपाईहरू गाह्रोमा हुनुहुन्छ, चिन्तित हुनुहुन्छ, परमेश्वरले तपाईलाई उहाँको वचनबाट विश्राम दिनुहुनेछ। तपाईँका चिन्ताहरूलाई प्रभुले लिनुहुनेछ। आज म यही कुरा तपाईलाई भन्न चाहन्छु। हो, हाम्रो जीवनमा हामीले धेरै किसिमका शत्रुहरूको सामना गर्नुपर्छ। आत्मिक शत्रु, हाम्रा कति शत्रुहरू जसले हामीलाई परमेश्वरको नजिक जान दिँदैन, कति आत्मिक शत्रुहरू जसले हाम्रो जीवनलाई परमेश्वरबाट टाढा तान्ने प्रयास गर्दछ र यस्ता शत्रुहरू जसले हाम्रो जीवनलाई कतिपय पटक नाशमा लाने कोसिस गर्न सक्छ। तर म तपाईलाई भन्न चाहन्छु, परमेश्वरले हामीलाई हाम्रो शत्रुहरूबाट विजय दिनुहुन्छ। धेरै पटक हामीले के गर्छौँ भने हामीले आफ्नो तागत र बलमा युद्ध लड्ने कोसिस गर्छौँ, तर तपाईँले याद गर्नुहोस्, हाम्रो युद्ध हाम्रो तागत र बलले लड्न सक्दैनौँ। हामीले केवल परमेश्वरले मात्रै हाम्रो लागि लड्न सक्नुहुन्छ र परमेश्वरको त्यो आत्मिकी बल जुन हामीलाई दिनुभएको छ, त्यो बलले मात्रै हामी यो युद्ध लड्न सक्छौँ। तपाईँले भजन सङ्ग्रह 44 को 5-6 पद हेर्नुभयो भने अनि 7 पनि पद त्यहाँनिर म पढ्नेछु। त्यहाँनिर परमेश्वरले तपाईँलाई दिनुभएको यो कुरा तपाईँले बुझ्नुहुनेछ। परमेश्वरको दास दाउदले परमेश्वरको बारेमा र आफ्नो लडाइँको बारेमा, शत्रुलाई कसरी परमप्रभुले विजय दिनुहुन्छ भन्ने कुरा यहाँ लेख्नु भएको छ। यहाँ उहाँले भजनद्वारा गाउनु भएको छ, बताउनु भएको छ। भजन सङ्ग्रह 44 को 5मा यसरी लेखेको छ, तपाईँद्वारै हामी आफ्नो विरोधीहरूलाई पछाडि धपाउँछौँ, हाम्रो विरुद्धमा उठ्नेहरूलाई हामी तपाईँकै नाउँले कुल्चनेछौँ। आफ्नो धनुमा भरोसा गर्दिन, मेरो तरवारले मलाई विजय दिँदैन, तर तपाईँले हामीलाई हाम्रा शत्रुहरूमाथि विजय दिनुहुन्छ र हाम्रा विरोधीहरूलाई शर्ममा पार्नुहुन्छ। बुझ्दै हुनुहुन्छ, राजा दाउदले यहाँनिर देख्नु भएको छ, उहाँसँग धेरै सैन्य दलहरू थियो, उहाँसँग धेरै किसिमका हात हतियार थियो, उहाँ एउटा अत्यन्तै शक्तिशाली राजा हुनुहुन्थ्यो इजरायल देशको।
तर पनि उहाँले के भन्नुभएको छ भने, मेरो धनुमा र मेरो तरवारमा होइन, मेरो बलमा होइन, मेरो सेनामा होइन, मेरो धन र मेरो सम्पत्तिमा होइन, तर म केवल तपाईँमा भरोसा गर्छु र तपाईँले नै मेरो विरोधी, मेरो शत्रुहरूको विरुद्धमा तपाईँले युद्ध लड्नुहुन्छ। यो एउटा उत्तम उदाहरण हो राजा दाउदको भजनबाट हामीले बुझ्नुपर्ने कुरा कि हाम्रो युद्ध जुन आत्मिक युद्ध छ अथवा कुनै पनि हाम्रो विरुद्धमा आउने मानिसहरूको विरुद्धमा हामीले परमेश्वरमा, केवल परमेश्वरमा मात्रै हामीले भरोसा गर्न सक्छौँ। आफ्नो बलमा, आफ्नो धनमा, आफ्नो सम्पत्तिमा, मान मर्यादा कुनै पनि कुरामा हामीले आफ्नो भरोसा राख्नुहुन्न। परमेश्वरले नै तपाईँको युद्धलाई लड्नुहुन्छ। तपाईँको शत्रुको विरुद्धमा उहाँले युद्ध लड्नुहुनेछ जब तपाईँले उहाँलाई भरोसा गर्नुहुन्छ। हो, धेरै पटक हामी मानिसहरू हामी लड्न जान्छौँ। कतिपय पटक हामीले हामीलाई विरोध गर्ने मान्छेहरूसँग गएर हामी झगडा गर्छौँ, तर परमेश्वरको वचनले हामीलाई त्यो कुरा सिकाउँदैन। परमेश्वरको वचनले हामीलाई शत्रुलाई पनि प्रेम गर्न सिकाउँछ, शत्रुलाई पनि असल गर्नको निम्ति सिकाउँछ र परमेश्वरमा भरोसा गर्न सिकाउँछ। जब हामीले परमेश्वरको वचनलाई आज्ञा मानेर हाम्रो शत्रुलाई पनि हामीले प्रेम गर्न थाल्छौँ नि, त्यसपछि परमेश्वरले हाम्रो लागि, हाम्रो पक्षमा उहाँले लडिदिनुहुन्छ। आफ्नो भरोसालाई परमेश्वरमा राख्नुहोस्। मैले राजा दाउदकै उदाहरण यहाँ दिन चाहन्छु। राजा दाउदलाई साउलले खेदेका थिए अनि उनलाई मार्नको निम्ति उनले आफ्नो सैन्य दल लिएर राजा दाउदलाई मार्नको निम्ति उनी निस्किएका थिए। गुफाभित्र गएर उनले जब त्यहाँनिर विश्राम गर्दै थिए, राजा दाउद पनि त्यही ठाउँमा हुनुहुन्थ्यो। अनि त्यहाँनिर राजा दाउदले साउललाई के गर्नुभयो थाहा छ? कुनै पनि हानि गर्नु भएन। किन? किनभने उहाँले आफ्नो शत्रुलाई, आफ्नो युद्ध परमेश्वरको हातमा छोडिदिनु भयो। अनि तपाईँले त्यहाँनिर हेर्नुभयो भने परमेश्वरले नै राजा दाउदको पक्षमा भएर उहाँको युद्ध लड्नुभएको र उहाँको शत्रुहरूको विरुद्धमा विजय दिनुभएको कुरा हामी देख्न सक्छौँ। आज हामी विश्वासीहरूले पनि यही कुरा बुझ्नुपर्छ। हामी धेरै शरीरमा उत्रिन्छौँ, हाम्रो बलमा, हाम्रो तागतमा, हाम्रो धनमा हाम्रो शत्रुलाई हामी लड्ने कोसिस गर्छौँ। हाम्रो शत्रु रोग हुनसक्छ अथवा कुनै पनि किसिमको सतावट हुनसक्छ, तपाईँको घरको परिस्थिति हुनसक्छ, तपाईँको सम्बन्धमा आएको खटास हुनसक्छ, तपाईँको जीवनमा आएका आत्मिकी कुराहरू जुन कुराले तपाईँलाई परमेश्वरबाट टाढा लगिरहेको ती सबै शत्रु हुन सक्छ। ती सबै शत्रुहरूको विरुद्धमा यदि परमेश्वरसँग आज्ञाकारी हुनुभयो र भरोसा गर्नुभयो भने परमेश्वरले तपाईँको पक्षमा भएर तपाईँको लडाइँ लड्नुहुन्छ। तपाईँ आफै आफूमा भरोसा नगर्नुहोस्। यहाँ राजा दाउदले धनु र तरवार भन्नुभएको बल र हाम्रो बुद्धि र हाम्रो तागत, हाम्रो पैसा, हाम्रो सम्पत्ति, हाम्रो पढाइ, हाम्रो इज्जत, हाम्रो मानमा होइन, तर परमप्रभु जो स्वर्ग र पृथ्वी बनाउनु भएको छ उहाँमा भरोसा गर्न जरुरी छ भन्नुभएको छ। आज तपाईँहरूमध्ये धेरैजना हुनुहुन्छ होला जसको जीवनमा सतावट होला, रोग होला, चिन्ता होला, फिक्री होला, विभिन्न किसिमका कुरा होला र कति व्यक्तिहरू यस्ता व्यक्तिहरू होलान् जसले तपाईँको विरुद्धमा षड्यन्त्रहरू रचेको होलान्, तपाईँको विरुद्धमा कुराहरू गरेका होलान्, तपाईँलाई गिराउनको निम्ति सबै किसिमका प्लानिङ प्लटिङहरू गरेका होलान्। तर ती सबै कुरालाई परमेश्वरको हातमा छोडिदिनुहोस्। जसरी राजा दाउदले भने नि, मेरो शत्रुको विरुद्धमा तपाईँ परमेश्वरले आफै तिनीहरूलाई तपाईँले कुल्चिनुहुन्छ, विजय दिनुहुन्छ। म आफ्नो भरोसा तपाईँमा राख्छु। त्यसैले आज तपाईँले यो भरोसालाई परमेश्वरमाथि राख्नुहोस्। आफै तपाईँ लड्न नजानुहोस्, आफै तपाईँ कुद्न नजानुहोस्, आफै तपाईँ उनीहरूको विरुद्धमा कुनै पनि कुरा नबोल्नुहोस्। परमेश्वरमा भरोसा राखेर उहाँको वचनको आज्ञा पालन गरेर ती व्यक्तिहरूलाई पनि आशिष दिनुहोस्। अनि परमप्रभुले तपाईँको पक्षमा भएर तपाईँको युद्ध लड्नुहुनेछ। धनु र तरवारले होइन, तर परमेश्वरमा भरोसा राख्यो भने परमेश्वरले हामीलाई हाम्रो शत्रुहरूको विरुद्धमा विजय दिनुहुन्छ। मैले आफ्नो जीवनमा यो कुरा देखेको छु। मेरो जीवनमा मैले जब परमेश्वरमा भरोसा राखेँ र म मेरो विरुद्धमा गर्ने कोही व्यक्तिलाई पनि मैले आफूले नै त्यो कुरा नलडेर परमेश्वरको हातमा जब छोडे नि, परमेश्वरले मेरो लागि लड्नु भएको छ। परमेश्वरले मेरो पक्षमा भएर लड्नु भएको छ। त्यसैले आज म तपाईँहरूलाई उत्साहित पार्न चाहन्छु, तपाईँहरू नथाक्नुहोस्। परमप्रभुले मेरो आवाज सुन्नु भएको छ कि छैन भनेर शङ्का नगर्नुहोस्। उहाँले तपाईँको शत्रुको विरुद्धमा लड्दै हुनुहुन्छ। केवल तपाईँले परमेश्वरमा भरोसा राख्नुहोस्। परमेश्वरलाई सबै परिस्थिति माथि राखेर आफ्नो सबै हालत अवस्था परमेश्वरको हातमा छोडिदिनुहोस्। उहाँले तपाईँको लागि काम गर्नुहुनेछ, तपाईँको लागि युद्ध लड्नुहुनेछ। तपाईँले कुनै पनि कुरा गर्नु पर्दैन। राजा दाउदले साउललाई त्यहाँनिर छोडिदिए। उहाँले भन्नुभयो, परमेश्वरले नै तपाईँको न्याय गर्नुभएको होस्। र साँच्चै त्यो कुराले परमेश्वरले भन्नुभयो राजा दाउदलाई, त्यसै परमेश्वरले मेरो हृदयको मानिस भन्नु भएन, किनभने उनले परमप्रभुलाई सारा हृदय सारा अन्तस्करणले प्रेम गर्थे र भरोसा गर्थे। आज हामीले पनि त्यही कुरा गर्न जरुरी छ। यो सुन्दा तपाईहरूलाई गाह्रो होला, तर परमेश्वरमा भरोसा गर्नु अति नै सजिलो कुरा छ। जब हामीले यो गर्न सिक्छौँ नि, हाम्रो जीवनमा भएको शत्रु, चिन्ता, फिक्री, सतावट, बाधा सबै कुरा परमेश्वरले नै लडिदिनुहुन्छ। यो मेरो जीवनमा मैले आफूले भोगेको एउटा गवाई हो। त्यसैले परमेश्वरको हातमा छोडिदिनुहोस्। परमप्रभुले तपाईँलाई शत्रुहरूको विरुद्धमा विजय दिनुहुनेछ। यतिखेर यदि तपाईँलाई यो वचनले आशिष पुर्याएको छ भने आमेन भनेर आफ्नो कमेन्ट सेक्सनमा 3 पटक टाइप गर्नुहोस् र भन्नुहोस्, परमप्रभुले मेरो शत्रुहरूको विरुद्धमा लडाइँ लड्नुहुनेछ। आउनुहोस्, यतिखेर हामी आफ्नो हातहरू स्वर्गतिर उचालौँ र उहाँसँग हामी आराधना गरौँ र त्यसपछि हामी तपाईँहरूको निम्ति प्रार्थना गर्नेछौँ।
तपाईँको मुहार म माथि चम्काउनुहोस्, तपाईँको सुन्दरताले मेरो जीवन ढाक्नुहोस्, तपाईँको मुहार म माथि चम्काउनुहोस्, तपाईँको सुन्दरताले मेरो जीवन ढाक्नुहोस्, तपाईँको रूपमा बदली हुन चाहन्छु, तपाईँ जस्तै मलाई बनाउनुहोस्, तपाईँको रूपमा बदली हुन चाहन्छु, तपाईँ जस्तै मलाई बनाउनुहोस्, तपाईँको मुहार म माथि चम्काउनुहोस्, तपाईँको सुन्दरताले मेरो जीवन ढाक्नुहोस्। तपाईँको मुहार म माथि चम्काउनुहोस्। तपाईँको सुन्दरताले मेरो जीवन ढाक्नुहोस्। तपाईँको रूपमा बदली हुन चाहन्छु, तपाईँ जस्तै मलाई बनाउनुहोस्। तपाईँको रूपमा बदली हुन चाहन्छु, तपाईँ जस्तै मलाई बनाउनुहोस्। तपाईँ जस्तै मलाई बनाउनुहोस्। तपाईँ जस्तै मलाई बनाउनुहोस्।
हुन्छ, आउनुहोस् यो बेलामा हामी प्रार्थना गर्नेछौँ हाम्रा परमेश्वर येशू ख्रीष्टसँग। परमप्रभु परमेश्वर, तपाईँ दयालु, अति शक्तिशाली अनि कृपालु परमेश्वरलाई आज हामी तपाईँको शरणमा आउँछौँ र तपाईँसँग हामी प्रार्थना गर्छौँ। पिता ख्रीष्ट येशू, तपाईँ असल, दयालु, कृपालु अनि अति शक्तिशाली परमेश्वर हुनुहुन्छ। प्रभु, म यतिखेर प्रार्थना गर्छु ख्रीष्ट येशू तपाईँको अनुग्रहले आज हाम्रो प्रार्थनालाई तपाईँले सुनिदिनु भएको होस्। यतिखेर जो पनि हामीसँग प्रार्थनामा जोडिनु भएको छ, शारीरिक रूपमा बिरामी हुनुहुन्छ, प्रभु तपाईँले छुनुहोस्। मानसिक रूपमा बिरामी हुनुहुन्छ प्रभु, डिप्रेसन, एङ्जाइटी, निन्द्रा नलाग्ने समस्या छ, परम प्रभु तपाईँले छुनुहोस्। पिता, जसलाई पनि आर्थिक समस्या छ, परम प्रभु तपाईँको छुवाई लगाउनुहोस्। ऋणमा हुनुहुन्छ, ख्रीष्ट येशू तपाईँले छुनुहोस् र अनुग्रह गर्नुहोस्। परम प्रभु, जसको पनि जीवनमा परम प्रभु अन्धकार दुष्ट आत्माले सताएको छ, प्रभु तपाईँले छोएर चङ्गाइदिनुहोस्। म प्रार्थना गर्छु परमेश्वर, तपाईँ ख्रीष्ट येशू अचम्मका परम प्रभु हुनुहुन्छ, तपाईँ विजयी दिने परमेश्वर हुनुहुन्छ। प्रभु, म प्रार्थना गर्छु यतिखेर जसको पनि नयाँ व्यापार छ अथवा जो पनि व्यापारमा हुनुहुन्छ, प्रभु तपाईँको छुवाई लगाउनुहोस्। घाटा भएको व्यापारमा तपाईँको छुवाई र अनुग्रह लगाएर तपाईँले अभिषेक गरिदिनुहोस्। पिता, प्रार्थना गर्छौँ जसको पनि कोखहरू बाँझो छ, प्रभु यतिखेर ती कोखहरूलाई तपाईँले छोएर आशिष दिनुभएको होस्। प्रभु, म प्रार्थना गर्छु जसको पनि जीवनमा, सम्बन्धमा, हो प्रभु श्रीमान श्रीमतीको सम्बन्धमा, आमा बुवाको सम्बन्धमा, छोराछोरीको सम्बन्धमा खटास छ, राम्रो छैन, मेलमिलाप छैन, प्रभु तपाईँले त्यो परिवारमा, त्यो जोडामा, तपाईँले त्यो घरानामा तपाईँको आशिष पठाउनुहोस्। यतिखेर जसले पनि जागिरको लागि प्रार्थना गर्नुभएको छ, प्रभु तपाईँले छुनुहोस्। जसको पनि प्रभु जागिरमा उन्नति हुन सकेको छैन, प्रभु ख्रीष्ट येशू तपाईँले छोएर चङ्गाई पठाउनुहोस्। शरीरको शिरको टुप्पोबाट पैतालाको नङसम्म जति पनि रोगहरू छन् ती रोगहरूमा तपाईँले छोएर अनुग्रह गरिदिनुहोस्। पिता, म प्रार्थना गर्छु जसको पनि कोखहरू बाँझो छ, परमप्रभु ती बाँझो कोखलाई छोएर तपाईँले आशिष दिनुहोस्। जसको कामहरू पुरा भएको छैन, परमप्रभु कामहरू पुरा नभएर काम मिलाउनु पर्नेमा तपाईँले ती सबै कार्यहरू मिल्नलाई सहायता गर्नुहोस्। जसले यो वर्ष घर घडेरी किन्ने सोच्नु भएको छ, परमप्रभु तपाईँले छोइदिनुहोस् र परमप्रभु उहाँहरूको घर घडेरीमा तपाईँ यीशुको आशिष भएको होस्। जसले पनि यो वर्ष प्रभु घर बनाउने योजनामा हुनुहुन्छ, आर्थिक कुरामा तपाईँको अनुग्रह भएको होस् र त्यो घरहरू बन्नलाई सहायता गर्नुहोस्। पिता, जसले पनि आफ्नो सेवकाईमा प्रार्थना गर्नुभएको छ, उन्नति माग्नुभएको छ, ती सेवकाई गर्ने व्यक्तिहरूको जीवनमा तपाईँले आशिष दिनुहोस्। यतिखेर म प्रार्थना गर्छु उत्तम घिमिरेको लागि सिक्किमबाट प्रार्थना माग्नुभएको छ। पिता, उहाँका दुवै छोराहरूलाई म आशिष माग्दछु, उहाँहरूको जीवनमा तपाईँको अनुग्रह पठाउनुहोस्। उत्तम घिमिरेको जीवनमा परमप्रभु तपाईँको अनुग्रह गर्नुहोस् र उहाँलाई तपाईँले आशिष दिनुभएको होस्। हेमको कुमार गुरुङ, बेलबहादुर थापाको लागि म प्रार्थना गर्छु, आशिष दिनुहोस्। राजेन्द्र मानन्दारको लागि प्रार्थना गर्छु, उहाँ धेरै समस्यामा हुनुहुन्छ, चिन्तामा हुनुहुन्छ, फिक्रीमा हुनुहुन्छ। प्रभु उहाँको जीवनमा जुन पनि चिन्ता छ, फिक्री छ, ख्रिस्ट येशू तपाईँले छोएर चङ्गाई दिनुभएको होस्। यो चिन्ता फिक्री ख्रिस्ट येशू तपाईँले लिनुहोस् भनी म प्रार्थना गर्छु। सेवान दर्जी, सीमा गुरुङ, केबी गुरुङ अनि प्रमिला मोदेलको लागि प्रार्थना गर्छौँ। पिता, सीमा गुरुङको श्रीमानको लागि, केबी गुरुङको छोरी समीक्षाको लागि र प्रमिला मुन्देलको टाउकोमा जे पनि समस्या छ प्रभु तपाईँको चङ्गाई, अनुग्रह, छुटकारा माग्दछु। उत्तम शाही, पोष तामाङ, अङ्कित अनि वन्दनाको लागि प्रार्थना गर्छौँ। उत्तम शाहीको प्रभु स्वास्थ्यमा तपाईँको छुवाई लगाइदिनुहोस्। पोष तामाङको कानमा समस्या छ, तपाईँले छुनुहोस् र वन्दना गुरुङको छोरीको जीवनमा तपाईँले आशिष दिनुहोस्। साराको लागि प्रार्थना गर्छु। पिता तपाईँले छुनुहोस्, साराको श्रीमानको जीवनमा अनुग्रह पठाउनुहोस्। सावित्रा विकेको लागि म प्रार्थना गर्छु, उहाँको श्रीमान ओमानमा हुनुहुन्छ, परमप्रभु तपाईँले सहायता गर्नुहोस्। सुनिता मधु लामा अनि रिता केसीको लागि प्रार्थना गर्छु। पिता, रिता केसीको छोराको जीवनमा त्यो डिप्रेसनको आत्मा ख्रिस्ट येशू तपाईँले छोएर चङ्गाइदिनुहोस्। पिता, सुनितालाई प्रभु म प्रार्थना गर्छु, जीवन दिनुहोस्। रेजिका रसाइली, निमा शेर्पा, समिना जङ गोर्खालीको लागि प्रार्थना गर्छौँ। उहाँहरूको स्वास्थ्यमा तपाईँको चङ्गाई पठाउनुहोस्। त्यो स्वास्थ्यमा भएका जे पनि खराबी छ तपाईँले छुनुहोस्। प्रार्थना गर्छौँ रेणुका छेत्रीको लागि, लामो समयदेखि बिरामी हुनुहुन्छ, प्रभु तपाईँको चङ्गाई छुटकाराको घोषणा गर्दछु। प्रभु तपाईँले छुटकारा दिएर विजय दिनुहोस्। प्रभु म फुलबहादुर तमाङ, अनिसा थापा, रेणुका विश्वकर्मा अनि ग्लोरी जोशीको लागि प्रार्थना गर्छौँ। उहाँहरूको स्वास्थ्यमा, उहाँहरूको परिवारमा तपाईँको चङ्गाई, अनुग्रह र विजय पठाउनुहोस्। सुकुन गुरुङ उहाँको पुरै परिवारमा र उहाँको खुट्टामा भएको समस्यालाई प्रभु यीशु ख्रिस्टको नाउँमा निको हुने आज्ञा गर्छौँ। सन्तोष शाही, लक्ष्मी छेत्री, देवु सुनार, शशिराम सुनारको लागि प्रार्थना गर्छौँ। प्रभु तपाईँले छुनुहोस्, चङ्गाई दिनुहोस् र छुटकारा दिनुहोस्। अमृता विसुङ्के प्रार्थना गर्छौँ, तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा पठाउनुहोस्। प्रभु आज जसको पनि यात्रा छ, यात्रा गर्ने साधनमा र त्यो यात्रा गर्ने व्यक्तिलाई परमप्रभु तपाईँको अनुग्रह, अभिषेक र सुरक्षामा राख्नुहोस्। यात्रा गर्ने साधनमा तपाईँ यीशु ख्रिस्टको अनुग्रह र सुरक्षा लाउँदछौँ। आज परमप्रभु हामीले जस जसको लागि, जुन जुन कुराको लागि र आज जसले पनि यो प्रार्थना सुन्दै हुनुहुन्छ परमप्रभु उहाँहरूलाई प्रभु तपाईँले अनुग्रह गर्नुहोस् भनी म प्रार्थना गर्छु। र परमप्रभु तपाईँले आज हाम्रो प्रार्थना अर्ज बिन्तीलाई स्वर्गको ढोका खोलेर सुनेर उत्तर पठाउनु भएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती पुकारा माग्छु ख्रिस्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।